नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेकपा एमाले र नेपाली कंग्रेस मिलेर बनेको गठबन्धन सरकारले एक वर्ष पूरा गरेको छ। संसदको ठूलो दलले सरकारको नेतृत्व गर्ने र दोस्रो दल विपक्षी बेन्चमा बसेर सरकारलाई खबरदारी गर्नुपर्ने संसदीय मान्यता हो, तर त्यसलाई चुनौती दिँदै कंग्रेसको सहयोगमा एमाले अध्यक्ष केपी शर्मा ओली एक वर्ष पहिले प्रधानमन्त्री बन्नुभएको थियो। कंग्रेस र एमाले सरकार गठनको सहमति गर्दा राजनैतिक स्थिरता कायम गर्ने, संविधान संशोधन गर्ने, आम नागरिकलाई सुशासन सहितको सेवा प्रवाह गर्ने प्रतिबद्धतासहित 7 बुँदे सहमति गरेका थिए। तर दुई दलले भने जस्तो काम गर्न सकेका छैनन्। सरकारले एक वर्ष पूरा गरेको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले विकासका राष्ट्रिय आयोजनाको कामले गति लिएको एक सन्देश मार्फत बताउनु भएको छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने ओली नेतृत्वको सरकारको एक वर्षलाई अवसर खेर फालिएको समयावधिको रूपमा टिप्पणी गरिएको छ। अघिल्लो सरकारले थालेका योजनाबाट प्राप्त परिणाम बाहेक वर्तमान सरकार आफैले कुनै उल्लेखनीय काम नगरेको आरोप प्रमुख प्रतिपक्षी दलको छ। प्रमुख प्रतिपक्षी दलका नेता तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ठूला दलको मिलेमतोमा संसदलाई बिचौलियाको खेल मैदान बनाइँदै लगिएको आरोप लगाउनुहुन्छ। प्रचण्डले दुई ठूला दलहरूको मिलोमतोले संसदलाई बिचौलियाको खेल मैदान बनाएको आरोप लगाउँदै यस्तो प्रवृत्ति देश र जनताका लागि लज्जास्पद र खेदजनक भएको टिप्पणी गर्नुहुन्छ।
राज्यको स्रोत र साधन दोहन गर्न पाइरहेका सीमित दलाल र बिचौलिया बाहेक तपाईहरुसँग अहिले को चाहिँ खुसी छ? पचासौं हजार शिक्षक सडकमा उत्रिए, हजारौं निजामती राष्ट्र सेवकहरूले कार्यालय ठप्प पार्ने चेतावनी दिइरहेका छन्। चिकित्सकहरू बारम्बार सडकमा आउने अवस्था बनेको छ। सहकारी पीडितको आक्रोश र पीडा उस्तै नै छ। मिटर ब्याज पीडितका समस्या झनै जटिल बन्न गएका छन्। भ्रष्टाचारीहरूलाई चोख्याइँदैछ। नागरिक संस्था र समूहमा आक्रोश र असन्तुष्टि छ। जनता झन निराश बन्दै गएका छन्। मान्य सदस्यहरूलाई स्मरण गराउन चाहन्छु, गत वर्ष असार 28 गते यस सम्मानित सदनमा विश्वासको मत लिँदै गर्दा मैले अलोकतान्त्रिक गठबन्धनले प्रतिगमन र निरङ्कुशतालाई नै प्रश्रय दिने चिन्ता व्यक्त गरेको थिएँ।
लोकतन्त्र सुदृढ गर्न सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको मार्गमा सरकार गम्भीर रूपमा लाग्नुपर्नेमा प्रमुख प्रतिपक्षीको जोड छ। यदि गम्भीर समीक्षा र कठोर निर्णय गरिएनन् भने परिस्थिति विस्फोटक बन्न सक्ने चेतावनी प्रतिपक्षी दलहरूको छ। प्रचण्ड सत्तारूढ नेपाली कंग्रेसले जनताले दिएको मतलाई जनताको पक्षमा काम गर्ने गरी सदुपयोग गर्न नसकेको पनि बताउनुहुन्छ। लोकतान्त्रिक मूल्य र अभ्यासलाई कमजोर पार्ने दिशामा सरकारको कदमको कंग्रेस साक्षी मात्र बन्न पुगेको आरोप लगाउँदै नेपाली कंग्रेस पनि स्वर्ग र नर्ककै गोलचक्करको पासोमा परेको र आफूलाई त्यसमै समर्पण गरिएको देखिएको प्रचण्डको जिकिर छ।
संसदको सबभन्दा ठूलो दल नेपाली कंग्रेस एकपछि अर्को स्वेच्छाचारिताका श्रृङ्खलाहरू जसरी अगाडि बढाइएका छन्, जसरी अहंकार र प्रतिशोधपूर्ण व्यवहार हाबी हुँदै गएको छ, यसबाट नेपाली कंग्रेस पनि स्वर्ग र नर्ककै गोलचक्करको पासोमा परेको र आफूलाई यसमै समर्पण गरेको जस्तो मैले महसुस गरेको छु।
अप्राकृतिक गठबन्धन, कुशासन र सत्ताका अहमकारी प्रवृत्तिले लोकतन्त्रलाई संकटमा पार्ने चेतावनी आफूले पहिले दिएको प्रमुख प्रतिपक्षीको टिप्पणी छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा गठित सुशासन आयोगको खोजी गर्नुभएको छ। 8 वैशाख 2082मा बसेको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीकै अध्यक्षतामा सुशासन आयोग गठन गरेको थियो। उक्त आयोगले के गरिरहेको छ भनेर राप्रपा अध्यक्ष लिङ्देनले संसदमा प्रश्न गर्नुभएको छ।
चिलायो चिलायो भन्ने अनि तल चल्ला टिप्ने, जनताको ध्यान एकातिर लगेर मन्त्री परिषदमा बसेर सरकार दुई ठुला ठुला पार्टी मिलेर बनाएर देश लुटेर बस्ने र अरू जनताले टुलु टुलु हेरेर बस्नुपर्ने।
मन्त्रीहरू एकपछि अर्को लेनदेन काण्डमा मुछिएको भन्दै प्रतिपक्षी दलले नैतिकता भए त्यस्ता मन्त्रीको राजीनामा आउनुपर्ने वा बर्खास्त गरिनुपर्ने अडानमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले गृहमन्त्री, संघीय मामिला मन्त्री र भूमि मन्त्रीलाई तुरुन्तै कारवाही गर्न प्रतिनिधि सभा मार्फत माग गरेको छ। रास्वपाका सांसद अशोक कुमार चौधरीले सरकारले सुशासनको प्रत्याभूति दिलाउन नसकेको आरोप लगाउनुहुन्छ। साथै उहाँले प्रश्न उठेका मन्त्रीलाई कारवाही गरिनुपर्ने माग राख्नु भएको छ।
दुई तिहाईको बलमा शासन गर्ने सरकारले आफ्ना मन्त्रीहरूलाई कानुनभन्दा माथि राख्न मिल्छ? गृहमन्त्री रमेश लेखकज्यू, भूमि सुधार मन्त्री बलराम अधिकारी, संघीय प्रशासन मन्त्री राजकुमार गुप्तामाथि लागेका गम्भीर आरोपबारे किन छानबिन गरिएको छैन? यदि उनीहरू संविधानभन्दा माथि छैनन् भने तुरन्त कारवाही गरियोस् सभामुख महोदय।
सरकारको एक वर्षमा प्रतिपक्षी दल र जनताले सरकारको काम कारवाहीप्रति सन्तुष्ट नभएको प्रतिक्रिया दिइरहेका छन्। भ्रष्टाचार न्यूनीकरण हुनुको साटो नयाँ नयाँ प्रकरण बाहिरिरहेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले आफू रास्वपा र माओवादी नभएकाले भ्रष्टाचार, अनैतिक र गैरकानूनी काम नगर्ने दावी गर्नुहुन्छ। प्रधानमन्त्री ओली आफ्नो स्पेन भ्रमण सफल भएको सहन नसकेर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले वाइसिएल लगाएर भ्रम फैलाउने काम गरेको दावी गर्नुहुन्छ। अहिलेको देशको प्रधानमन्त्री केपी शर्मा ओलीले एक पैसा भ्रष्टाचार नगर्ने, कुनै प्रकारको अनैतिकता नगर्ने र गैरकानूनी काम नगर्ने दावी प्रधानमन्त्री ओलीको छ।
यो देशको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी ओली एक पैसा भ्रष्टाचार गर्दैन, कुनै प्रकारको अनैतिकता गर्दैन, गैर कानुनी काम गर्दैन। म राष्ट्रपा होइन, म माओवादी होइन। स्पेन गएँ, अत्यन्तै सफल भयो कार्यक्रम। त्यो सफलताबाट एउटा राम्रो सन्देश सम्प्रेषण भयो, राम्रो गर्यो भन्ने आयो। त्यसबाट छटपटाएर प्रमुख प्रतिपक्ष पार्टीले योजनाबद्ध ढङ्गले वाइसेल लगाएर केपी ओलीले स्पेनमा गएर मान्छे छोड्यो भन्ने दुष्प्रचार फिजाउने, त्यसो गरेपछि उसका राम्रा काम ओझेल पर्छन्, मान्छे छोड्यो भन्ने हल्ला चलाउने भन्ने योजनाबद्ध ढङ्गले निर्देशित गरेर वाइसेल परिचालन गर्यो। कोही सोझै वाइसेल, कोही वाइसेलका सङ्गाती, कोही वाइसेलका श्रीमतीहरू कराए, कति पार्लियामेन्टमै पनि कराए।
सरकार प्रतिबद्धता पूरा गर्न असफल भएको भन्दै तीव्र आलोचना भइरहेको छ। सरकार गठनका बेला कंग्रेस र एमाले देशको आर्थिक अवस्था सुधार गर्ने प्रतिबद्धता पनि जनाएका थिए। सरकार गठनको एक वर्षमा अर्थतन्त्र सुधारकै लागि भन्दै केही नीतिगत परिवर्तनका प्रयास पनि भए। तथ्याङ्कमा आर्थिक अवस्थामा केही सुधार भएको पनि देखिन्छ, तर नागरिकले त्यस्तो सुधारको सकारात्मक प्रभाव जीवनमा अनुभूति गर्न पाएका छैनन्।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।